हेलो नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म D47 को डिटेल भिडियो चाहिँ लिएर उपस्थित भएको छु हैन। मैले डिटेलमा चाहिँ अब कस्तो गर्न खोजेको थिएँ भन्दा जुन आएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई भेटेर चाहिँ उहाँहरूसँगै कुरा गरेर भिडियो बनाऊँ भन्ने सोचेको थिएँ, तर उहाँलाई फोन गरिसके पछाडि चाहिँ उहाँहरूको टाइम नमिल्ने भएको कारणले उहाँहरू पनि काममा लागिसक्नु भएछ, त्यसले गर्दाखेरि टाइम मिलेन। तर मैले इमिग्रेसनमा फोन गरेर इमिग्रेसनसँगको मसित कुराकानी पनि थियो। मलाई चाहिँ एउटा कुरा के आइडिया भएन भन्दाखेरि मैले स्क्रिन रेकर्ड गरेको कुरा चाहिँ यो अडियो कलमा चाहिँ रेकर्ड हुन्छ कि हुन्न भन्ने थाहा थिएन, रेकर्डै भएन कि त्यो कुरा चाहिँ, तर मैले राख्न त मिल्ने थिएन, भन्नु नै पर्थ्यो आखिर होइन। मैले चाहिँ के बुझेँ भन्दाखेरि त्यो के रहेछ भन्दा D47 मा तपाईँले चाहिँ आउँदै हुनुहुन्छ भन्दाखेरि, यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ D47 चाहिँ अब ट्रेनिङ भिजा हो कि होइन, स्पेसली यो ट्रेनिङ भिजा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कोरियामा आएर अब जस्तो कुनै अब धेरै युनिभर्सिटीहरू रहेछ होइन, 4-5 वटा युनिभर्सिटीहरू रहेछ, उनीहरू युनिभर्सिटीको नाम पनि सोध्नु भएको थियो साथीहरूले, मलाई युनिभर्सिटीको नामहरू चाहिँ थाहा छैन, त्यही भएर तपाईँको मैले रेस्पोन्स नगरेको हो, त्यसलाई चाहिँ अन्यथा नलिनु होला होइन। अनि D47 मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आइसक्नुभयो, आइसके पछाडि चाहिँ तपाईँलाई त्यो युनिभर्सिटीले अफर गरेर आउने हो, तपाईँले चाहिँ यहाँको इमिग्रेसनले अफर गरेर आउनुपर्ने रहेछ, युनिभर्सिटीले बोलाएर आउनुपर्ने भिजा रहेछ नि त यो। त्यो भएको कारणले तपाईँ कोरियामा आएर 300 घन्टा चाहिँ मिनिमम पनि तपाईँले त्यसमा दिनु पर्यो होइन। 300 घन्टा पुरा गरिसके पछाडि तपाईँले चाहिँ त्यो भिजाबाट D47 भिजाबाट चाहिँ तपाईँ D2 मा चेन्ज गर्न पनि पाउनुहुन्छ, सजिलै चेन्ज गर्न पाइने रहेछ। तर अनि इपिएस के अरे इपिएस भन्दा E7 पनि आउन सकिन्छ भन्ने सुनेको थिएँ मैले होइन। त्यसको लागि चाहिँ कोरियाको मिनिमम पनि तपाईँ एक वर्ष कोरियामा बसेको र कुनै पनि फिल्डमा त्यही अनुसार काम गरेको तपाईँसित एक्सपिरियन्स चाहिने भएको कारणले गर्दाखेरि तत्कालै आएर E7 नै गर्छु भन्न सकिएन। तर D2 मा आइसके पछाडि त तपाईँसित धेरै अपर्च्युनिटीहरू त्यो सँगसँगै छ। यसमा चाहिँ अब D47 को बारेमा चाहिँ मैले पुरानो भिडियो पनि बनाएको र त्यसमा चाहिँ थप जानकारी दिइसकेको भएको कारणले गर्दाखेरि चाहिँ मैले यो सँगसँगै चाहिँ मैले अब क्वेसन एन्सर चाहिँ भन्छु होइन। धेरै साथीहरूले सोध्नु भएको थियो कि होइन अब हामीले कति चाहिँ काम गर्न पाइन्छ, अनि D47 बाट आएर चाहिँ फेरि D2 मा आउँदा चाहिँ कति पैसा लाग्छ, देखाउनुपर्छ, के गर्छ भन्न सोध्नु भएको थियो होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले चाहिँ अब यहाँको मिनिमम पनि भिजा चेन्ज गर्नको लागि चाहिँ अब तपाईँको $2000 हुन्छ कि होइन, 2000 $20,000 हुन्छ, $20,000 देखाउनु पर्ने हुन्छ चेन्ज गर्नको लागि। एक्सटेन्सन गर्नको लागि चाहिँ $10,000 हो भने चाहिँ तपाईँले चेन्जै गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ फेरि के छ भन्दाखेरि $20,000 लाग्ने हुन्छ। त्यो पैसा तपाईँले देखाउनु पर्यो होइन। त्यो पैसा अब नेपालबाट मगा के गर यताउता गर भन्छ, त युनिभर्सिटी अनुसार चाहिँ फरक पर्छ। अब युनिभर्सिटी राम्रै छ यताउता छ, इमिग्रेसनले त्यस्तो टाइट गरेन भने तपाईँले कोरियादेखि नै पैसा त्यो देखाउन सक्नुहुन्छ। त्यसको लागि कोरियामा आफूसित आउने बित्तिकै त्यत्रो पैसा हुने कुरा त भएन, 20-24 लाख त होइन। त्यो चाहिँ कोरियामा पनि कसैले अब ब्याजमा दिने पैसाहरू हुन्छ, त्यो ब्याजमा दिनेहरूसित कुरा गरेर त्यो पैसा निकालेर चाहिँ तपाईँले भिजा गर्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ डकुमेन्टेसनको लागि चाहिँ के छ भन्दाखेरि तपाईँ यहाँ आइसके पछाडि पनि हाम्रो यहाँ नेपालमा चाहिँ नेपाल एम्बेसी हुन्छ, एम्बेसीमा गएर कोरिया आउँदाखेरि जसरी तपाईँले भेरिफाई गर्नुहुन्छ यहाँ आएर पनि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यहाँ भेरिफाई गर्दा चाहिँ जहाँसम्म मलाई याद छ त्यहाँ पर एउटा डकुमेन्ट भेरिफाई गरेको चाहिँ 2000 नेपाली चाहिँ लाग्छ कि होइन। त्यो पैसा पनि आफूले जुटाउनु पर्यो। त्यो सँगसँगै चाहिँ अब तपाईँले सुरुमा आउने बित्तिकै तपाईँको चाहिँ D47 मा पनि तपाईँले एलियन कार्ड त पाइसक्नु भएको हुन्छ नि त, एलियन कार्ड पनि चेन्ज हुन्छ होइन। एलियन कार्ड चेन्ज हुनको लागि छुट्टै पैसा लाग्छ, सायद ओमानन जस्तो लाग्छ मलाई, ओमान हो कि फालमान लाग्छ, त्यो पैसा पनि तपाईँले दिनु पर्यो होइन। त्यस पछाडि अब तपाईँको भिजाको स्ट्याटसै चेन्ज हुने भइसके पछाडि अब तपाईँको अब होस्टेल बस्दै हुनुहुन्छ भने रुम एड्रेस चाहियो अथवा गोसिवान बस्न सक्नुहुन्छ होइन। यो रुमहरू पनि कसरी खोज्ने भन्ने विषयमा नि एक दिन म भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ यति गर्छु होइन। त्यस पछाडि चाहिँ अब भिजा चेन्ज गर्नको लागि त्यति नै भयो। D47 मा चाहिँ तपाईँले काम गर्न चाहिँ पाउँदै पाउनुहुन्न होइन। D2 मा आउने बित्तिकै काम गर्न पाउनुभयो, चेन्ज गर्ने बित्तिकै पाइन्छ काम गर्न। त्यसमा चाहिँ अब बाँकी चाहिँ तपाईँले मेरो युट्युब खोतल्नु भयो भने चाहिँ काम के सबै छ डिटेलमा। आजलाई चाहिँ यति गर्दै टेक केयर, किप स्माइलिङ, अन्य।